70 वर्ष कटेका बाआमा डरलाग्दो जङ्गलमा भेटिए। जङ्गली भैँसी पाल्ने जङ्गलको गोठमा अहिले खाना खाने बेला भयो।
खाना खाइयो बुवा, अब के गर्ने?
भैँसी ल्याउने, पारा छोडिदिने। मलाई अल्छिन लागेको छ। आज बिहानै टरा रेक्सी पिएको नानी। मेरो नातिनीले दिएको थियो र। आज अलि जाँगर लागेन।
रक्सी लाख?
हजुर।
जाँगर लान रक्सी लाख?
रक्सी लागेको। ए, यो। ए, चुल्ठे, रे, रे। ए, चुल्ठे। ए, झोला, झोला। आइज, आइज ल। आऊ, आऊ। यिनी रुख जम्मै मैले काटेको रुख हो, हेर्नुहोस्। हिजोले चरिसके पो अब काट्ने हो खै। रुखमा चढ्यो अब खजेर पुम्तो पऱ्यो त होला। अर्काले चाहिँ भइयो भने त अब कसले सेयर गर्ने खै?
आँट आउँदैन।
आँट आउँदैन। आइजाऊ। आऊ। हे चल। हे, त्यो धुलो त।
ओइ।
होइन? खोज्ने नआउने।
बाले बोलाएपछि भैँसी एकपछि अर्को गर्दै जङ्गलबाट फुत्त फुत्त बाहिर निस्कन थाले।
ओ, त्यो राङ्गो हो, हेर्नुहोस्। आइज। आइज, आऊ, आ, धौला, आ। आइज, मै खाने, आ। आऊ। ल, ल, ल।
एकछिनमा भैँसीले खर्क भरियो। खर्कमा क्यामेरासहितको हाम्रो उपस्थिति भैँसीलाई निको लागेन। उनीहरू चम्कन थाले।
हेर, त्यो लुगादेखि तर्सिरहेको। मान्छे देखिरह नि त, तर्सिने। मान्छे देखिरह। धौला, ढ, ढ, आइज। ल। धौला, ल, ल, ल। ए। आइज, आ। ल, ल, आ। धौला, आ। धौला, ल, ल, ल। आइज, आ, आ। आ, धौला, ल, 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 आ। यहाँ के देख्यो? यहाँ यो कपडा देखिरहेन र। यहाँ कपडा देखि तर्स्यो।
यसले हान्छ क्या हो?
हजुर?
यसले त मारौँला जसरी हेरे हो।
हान्थ्यो तारी पनि हो। यसमा त अलि लोसिया छ। न त मान्छे हान्ने हो नि हो।
धौला दुहुने?
धौला दुहुने भनेको रे खै, तपाईँले देखिरहन्छ क्या छ भैँसी। काम छैन। त्यो सिस्नोमा गएको छ क्या भैँसी?
बुबाले भैँसी दुहुन थाल्नुभयो। हामी टाढैबाट भिडियो खिच्दैछौँ।
फागुन महिना त आज 5 को हो।
कुन कुन ब्याउने छन्?
छन्, यो ठुल्ठुला भएर जम्मै ब्याउने छन्। भाइ, यो 10 साले, म 13 साले।
ए।
मभन्दा 3 सालको जेठो छ यो।
अनि किन जेठी बिहा हेर्नु त?
मेसो मेसो जेठो।
जेठी।
जो आयो नि मलाई थाहा गर्छु भने मलाई कति विश्वास गर्दैनन् क्या।
जेठी भनेर?
खै के आशा भनेर होला।
ए होला होला। अनि तानेर ल्याउनु भयो कि मागेर ल्याउनु भयो कि?
हामी मिलेर हिँडेको।
हो।
हजुर।
आमा पहिला पहिला त यतातिर तान्ने चलन थियो अरे नि?
थियो थियो। अघि त अब घिसार्ने भन्ने के, अब माइतीको छोरी घिसार्ने।
यो म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जा गाउँ हो। यही गाउँका सङ्खे विक र हरिमाया विकले जङ्गलमा जङ्गली भैँसी पाल्नु भएको छ। हामी उहाँहरूको भिडियो खिच्न गाउँ छोडेर गोठतिर लागेका छौँ।
यस्ता धेरै डाँडा कटेर हामी एउटा जङ्गलमा गोठको भिडियो खिच्न जाँदैछौँ। यो बाटो हुँदै जानुपर्छ।
गाउँलेका अनुसार गोठमा पुग्न हाम्रो लागि कम्तीमा पनि 3 घण्टा लाग्न सक्छ। हामी त्यही अनुसार पाइला नाप्दैछौँ। बाटोमा भेटिएका बटुवाले हामीलाई बाटो बताइदिने गर्दथे।
हामी तल गोठमा जान लाग्यो आमा, बस्नु।
मात्र हो।
गोठमा आमा, गोठमा।
गोठमा जाने?
हजुर।
उता घुर्मा।
घुर्मा। घुर्मा।
घुर्मा बस्नु हो? के काम छ र?
भैँसी गोठमा जान लागेको, बाख्रा गोठमा।
बाख्रा गोठमा?
हजुर।
अमृत।
देखिएछ हजुरलाई?
आशा।
के नाम हो त नि हजुरको?
मेरो रुद्रबहादुर छन्त्याल हो। अब यहाँ तपाईँहरूले 25 मिनट जति लाग्छ।
हो, धेरै लाग्दैन।
धेरै लाग्दैन। कति बज्यो? 3-4 बजे होला। 3 ए 2 1 1 2 बज्यो।
2 बज्यो। 2 2 बज्यो।
बज्यो। ट्याक्क 2 बज्नलाई अझ 2-3 मिनट जति छ।
भनेपछि अझै 2 घन्टा हामी के गरेर बस्ने होला त खै?
अब बिस्तार बिस्तार जाने, उहाँ मान्छे छ थुप्रो।
घाम छ उता? घाम
घाम नि छ। यस्तै चोरमा हो, घर छ, गजबले आरामले वहीँ साथीभाइहरू म जस्तै भेटिन्छ। उही गोत्ला हो अरे, हामी जङ्गले मान्छेहरू।
जङ्गली हो तपाईँहरू?
जङ्गली हो।
जङ्गलमै बस्ने है?
पुरा जङ्गलमा बस्ने जङ्गली मान्छेहरू, गोत्ला हो, उहाँ पनि पाइन्छ म जस्तै गफ गर्ने मान्छेहरू।
गफ गरेर बस्ने है?
गफ गरेर अब 2 बजिसक्यो भनेपछि तपाईँ अब अझ
2:30 बजे पुग्ला।
4 बज्नलाई त्यस्तै 25 मिनटै भन्दाखेरि तपाईँहरू वहाँ पुग्नुहुन्छ।
अनि हजुर
गाई भैँसीको पनि खिच्छु भने पाउँछ। गाई भैँसीको मैपाने राम्रो आयो भने मैपाने खिच्न पाइन्छ गरे तपाईँहरूले। अब परार उता तकसेराको एउटा है पत्रकार आएको थियो, त्यसले जम्मा मैपाने मैपाने भनेर 2-3 ठाउँ मैपाने खिच्या हो।
ए, अनि तपाईँहरूले हेर्न पायो कि पाएन?
हामीले हेर्न पाएन, त्यो केमा घाल्यो खै कौन उमा घाल्यो
थाहा नै भएन है।
अब थरी थरी हुन्छ गरी आफ्नो आफ्नो लाइन हुन्छ।
हाम्रो लाइन यही भयो, तपाईँहरूको लाइन वस्तु भाउ पाल्ने भयो, हाम्रो लाइन
यस्तो हो। फेरि अब यो तपाईँहरूले पत्रकार मात्रै भन्छ गरे, कोहीले युट्युबमा भन्ने रहेछ, कोहीले फेसबुकमा भन्ने रहेछ, कोहीले त्यो यसको त अलग अलग नाम छ।
हाम्रो चाहिँ युट्युबमा बुवा।
युट्युबमा। अन्त त्यो उता रुकुम रोल्पातिरको मान्छेले पनि अब तपाईँहरूले हेर्नुहुन्छ, तर हामी बुर्तिवाङ गए मात्रै भनेर जानुभयो यहाँबाट।
ए, बुर्तिवाङ गए मात्रै हेर्न पाइन्छ भन्नुभयो।
त्यहाँ त अब यहाँ नेटले काम गरिन भन्नुहुन्थ्यो। अब कस्तो अब
ए, हामी चाहिँ युट्युबमा हाल्छौँ, तपाईँहरूको यहीँ गाउँमै हेर्न मिल्छ। नेट भयो भने गाउँको मान्छेले देखाइदिइहाल्छ।
नेटमा
ए ल ठिक छ। अनि यो बाटो तपाईँहरूले आफैले खनेको बाटो हो, यति राम्रो
यो आफै खन्याएको, यही गाउँले खन्याएको हो।
है? पुरै भिरबाटै बादलले हिमाललाई ट्याक्कै छोप्यो। यो देखिएको हिमाल हो जुन बादलले छोप्यो हो, हिमालको जरै छ। अनि यता चाहिँ सर्लक्कै तल देखिएको सबै गोठ हो। यो चाहिँ गुर्जाका स्थानीय बासिन्दाहरूको बारी पनि यही हो। उहाँहरू खेतीपाती गर्न यहाँसम्म आइपुग्नुहुन्छ। लगभग 3-4 घन्टै लाग्छ गाउँमा पुग्न चाहिँ, 4 घन्टा लाग्छ। ल हेर्नुहोस् पहाडको जनजीवन। अझै केही समय हिँड्नुपर्छ। खोलाको छेउछाउतिर आइपुग्यो ननु भाइ। अब केही समय हिँडेपछि अनि पुगिन्छ। थका लाग्यो, खुट्टा दुख्यो? खुट्टा दुख्यो?
के खुट्टा दुख्ने जम।
ल त
अब चाहिँ हामी गोठ नजिकै आइपुगेको भान हुँदै थियो।
अब हामी आउँदै आउँदै खोला भेटायो। खोलाको ठाउँमा एउटा तर्ने पुल पनि रहेछ। अब यो पुल तर्दाखेरि अब उकालो लाग्नु पर्यो, बल्ल गोठमा हामी जानेछौँ गाइज।
साफ डाँगे बोक्ले भाइ।
पुल तरेपछि ठाडै उकालो उक्लिन पर्यो। उकालोले थचक्कै बसाउँछ नि। अब भने हामी गोठमै आइपुग्यौं।
ओहो ल यहाँ बस्दा हुन्छ?
हुन्छ हुन्छ, ऊ मोबाइल छ नानी।
उहाँ बस्नु न तपाईँ त यता बस्नुहोस्, उहाँ बाहिर काम बिस्तारा लिनुहोस् न।
घुर छ। ए यता यता बस्नु।
हो यहाँ बस्छु है।
ल ल ल, हुन्छ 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 हुन्छ।
उहाँ बिस्तारा लिएर आउँछन्।
होइन यहाँ बस्छु, यस्तरी हो, यस्तरी बस्छु ल।
हो त्यसै
हामी बुढाबुढीको गुराँसमा तपाईँ बस्ने हो।
होइन नि, सोधेको नि त्यही भएर।
तपाईँ त ठुलो मान्छे भयो हो।
मैले
हामी बुढाबुढीको त बिस्तारामा बस्दा सराप लाग्ला नि त।
जुत्ता खायो।
लाग्दैन तपाईँलाई सराप लाग्ने कि मलाई?
होइन, हामीलाई लाग्छ।
लाग्दैन त्यसै।
हामीले खाप्ने अथाने बस्यो भने त
ल
केही हुन्न बजै। के हो हजुरको नाम?
किन
थाहा पाउन नि।
बाख्रामा त
ए भगवान् मेरी आमै। अब उहाँले त भन्नु भएन के हजुरको के हो नाम?
मेरो सङ्ख्या हो।
सङ्खे। हजुर सङ्खिनी। टाठी आमा टाठी।
यति पाके आमा
सिकार सिकार
सिकारै सिकार जताततै।
सिकार भन्नाले
मासु
के को मासु?
के भन्ने तिमीसित?
भन्नु न,
यसलाई
म हजुरको नाति जस्तै हो कि भन्न मिल्छ?
विदेशीसित के कुरा गर्ने?
विदेशी होइन हौ, नेपाली हो।
नेपाली नेपाली हो त नि, हाम्रै नेपाली हो, हाम्रै नानीलाई हो बाबु।
ल पस्किनु पस्किनु पस्किनु।
हो त।
अधर्ममा हिँड्नु मान्छे
लामा भात पस्नु भोक लाग्यो बुवालाई।
मुक्कर कुरो त्यही हो आमा, हो कि होइन भन्नु त? अधर्ममा हिँड्नु भएन, धर्ममा हिँड्नु पर्यो, डराउनु भएन, आफ्नो काम गर्नु पर्यो।
धर्ममा ल्याउ पानी त हात
बाहिरबाट आएर भित्र माग्नु पानी,
म नलिएर आएछु के रे,
पानी खाने।
पेप्सीमा हाल नि त पानी।
के भन्छ यसलाई? घुर्मा
ल पानी
छारा छारा त्यो गुरुमा, त्यो अमृत
छरा।
म लिएर आउँछु।
बस्ने गुरुमा यो छारा। हजुर
छरा भन्ने ठाउँमा आइपुगेका छौँ र यो छरा ठाउँमा शङ्खे बुवाको जङ्गलमा पालिएको भैँसीको गोठ छ र उहाँ आमा हुनुहुन्छ। बा आमा भैँसी गोठमा बस्नुहुन्छ र हामी आउँदै गर्दा उहाँहरूको बिहानको भान्सा गर्ने बेला भएछ। ल आमा, के के पाकेको छ त आज? आजको भान्सामा के के पाकेको छ आमा?
सिकार पाएको छ, भात पाएको छ, गोरस पाएको छ। के भन्ने अन्त त्यो तिमीले त्यो बोली लाउने त हो।
सिकार त लान दिँदैन होला त अनि। बोलेर मात्रै लान पाइयो। के को शिकार पाक्यो होला? राँगा हो कि खसी हो कि भैँसीको शिकार पाकेको छ?
भैँसी हो, भैँसी हो।
सुकुटी हो बुवा कि आलो?
हजुर सुकुटी हो।
ल ठिक छ। लोकल भैँसी को सुकुटी तरकारी छ।
हजुर
अनि उहाँ बा आमाको नातिनी।
त्यो यो गाई भैँसीले सुई हाल्ने मान्छे आयो, छिमीले कुल हाल्दा लाग्यो, कुल हाल्दैन। फेरि सालाले पनि सुई हाल्ने मान्छे नचाहे काम नगर, पोहोर पनि हामी हालेनौँ। मर्ने लडेपछि हाम्रो खाइन्छ,
ए
नलडेपछि वनमा घाँस खान्छन्।
त्यही त।
हामी त घाल्दैनौँ सुई सर।
ओ नो
ओहो,
मोही
मै
नर्मतुला गराटी।
अहिले घाल लाग्छ।
आजै मुत्नु भयो हो?
हजुर हजुर
आज मुत्नु भयो? ए अलि अगाडि आए त घिउ निकालेको हेर्नु पाइन्थ्यो है।
हेर्नु पाइन्थ्यो नि त।
कति माना निकाल्नु भयो
गाई माना गएको थियो रे, नातिनी हाल्दैछु उहाँ तल
पोखरा लाने
पोखरा जाने।
जङ्गलको भैँसीको घिउ? अनि यो मोही पनि लाने हो गाउँमा?
आमाले लैदिला नातिनीले।
आमा पनि बासँगै गोठमा बस्नुहुन्छ कि?
हामी बुढाबुढी डेली गोठै हो। छोरा बुहारी बस्छन् घरमा, तिन भाइ छोरा छन्, एउटा छोरी छ, गुर्जा बिहा गरेछ।
तपाईँहरूको त देउराली पर्यो।
हाम्रो देउराली पर्छ।
ल बा खाना खानु।
ए घिउ त यहाँ त्यसो थियो नानी।
ए पोखिएछ क्या त बुवा?
यहाँ
पात पातै हाल्यौ क्या हो?
छैन, अलिअलि उभा हो।
यो त पक्का भाँडा हाल्नु
ल नातिनी खानुस्।
कति धेरै हालिदियो त नि मलाई।
अब नातिनी गोठा अघि बोकाइनु होला भनेर होला नि आमाले।
थोरै छ।
हजुर
ए अब टाढा जानुपर्ने छ गोठबाट, भोको हुन्छ भनेर हालिदिनु भयो होला नि भनेको।
हजुर
हजुर
गोरस पिर्नुहुन्छ?
होइन, अघि मोही र आँटो खाएर आएको।
हो ल हुन्छ त। ले नातिनी ले।
अहिले खानु होला नि।
अहिले अलि घाम हुन्छ अनि खाम्ला जाने बेलामा एक कटौरो।
ल ल
दही खानु न त, दही
होइन होइन नखाम, दही नै मोही नै दही जस्तो छ यताको।
ल खानु न हजुर। दही हो कि मही हो?
दही हो।
ल हो यो। ल ल ल
म यहाँ परै बसेछु के अरे।
बस्न यो
के
सजिलो बस्यो नि त।
ठिकै छ,
बस ल त नानी हो।
हाल कति
हस् बुवा, ल ल खानु।
खायौँ ल। थोरै थोरै दही खानु भन्दा मान्नुहुन्न के अरे।
मिठो छैन भने मिठो मानेर खानु है।
हामी त सानैदेखि यसरी नै हुर्केको, यस्तै आतो पिठो खाएरै के।
जाने भाइले नि जानिसकेछ भन्न।
बुवा लाज नमानिकन खानु है,
के ल भन्ने खै अब अन्त खै भाषण
आफ्नै आफ्नै गोठमा है।
उहाँ गोठ अनि उहाँलाई भन्ने आमा खानु न हजुर पनि।
खानु आमा, हामी थपिदिन्छौँ
साट्ने फेरि अब 10-12 वर्षमा फेरि
है।
ओम शान्ति ओम।
रमाइलोमै अधिया भैँसी माग्दा आमाको जवाब थियो।
भन्नाले तपाईँहरूले अड्डे भैँसीतिर तपाईँहरू भिरमा गएर घाँस खान्छौ, रुखमा चर्छौ।
गाह्रो छ नि
अनि किन दिने त है?
तपाईँलाई अड्डे दिइरहँदा के गर्नु, हाम्रो रामे हेर्ने
यस्तो समतलमा चढाउने, यस्तो
यसोमा घाँस चराइ हेर्नु त
जेठो सारमा हुँदैन,
जेठो सालमा त आउँछ, म लेकमा जान्छ।
बर्खामा यहाँ हुँदैन,
बार्खामा है।
बुकीमा लान्छन्, बुकीमा माथि लेखमा।
भिरमा जान्छौ भने भिरमा घाँस खान्छौ भने रुखमा चढ्छौ भने अथवा अड्डे जस्तो
एकैचोटि तल जान्छु माथि भगवानको पास।
त्यसो भए
भगवान्ले ब्रह्मा विष्णु महेश मलाई कुरेर बसियो, केटा कतिखेर आउँछ भनेर भन्छ।
बा झोल थप्नु।
भयो है गोरसरी खानु।
ए
के
भात
भात नि छ मसँग,
यो कुकुर निदा हेर्नु त खुट्टा दुख्यो कि हो।
के खुट्टा दुख्छ त्यसो।
थोरै हाल अब भात। के गर्ने हाल?
यो त लर्गने मात्रै हो।
आमामामा, भयो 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 भयो, धेरै भयो।
यो मलाई
के गर्ने नानी हो?
चामल किनेरै होला कि तलबाटै है?
ओ उता गाउँबाट आउँछ चामल,
अब हिँडेर
हिँडेर उकालो ओह्रालो गर्दै आउँछ,
खाऊ खाऊ,
ओह्रालोमा ओह्रालोमा गर्छ, उकालोमा घुँडामा हाल्छ।
आफै आउँछ है बा?
मेरो छोराहरूको घोडा छन्।
ए
घोडाले बोकी ल्याउँछ।
ल, यति खासै त होइन बा।
हजुर
दही दुध मासु पनि खाने, दही दुध पनि खाने।
खाँदैछु बिस्तारै हो नि त, बिस्तारै।
घाम ताप्नु पर्यो
निदाउला है बाबु, फेरि
हजुर।
घाम ताप्ने हो नि त, निदाउला के।
राधे राधे राधे।
ल खाना खाइयो बुवा, अब के गर्ने?
भैँसी ल्याउने पारा छोडिदिने।
त्यो बोल्नु होइन है।
कता गयो त भैँसी?
ए यहाँ म गएको छ नि यहाँ उब्रे त मलाई झिन लागेको छ। आज बिहानै टरा रेक्सी पिएको नानी मे नातिनी लिटे थियो र आज अलि जाँगर लागेको छैन।
रक्सी लाखा जाँगर लान रक्सी लायो।
हजुर रेक्सी लागेको। यिनी रुख जम्मै मैले काटेर रुख हेर्नुहोस्, हिजोले चलिसके पो अब काट्ने हो खै। हे जुठै हे जुठै आइज आ ओ हे ढला ढला हे कोब्री हे कोब्री हे ढला आइज आ आ यो ए यो ए चुल्ठे रे रे, ए चुल्ठे, ए झोला, आइज आइज ल, आऊ आऊ आइज, आऊ आइज। ल म भैँसीलाई मै हालिदिन्छु।
ए ल ल हालिदिनु ल।
हो त्यो राङ्गो हो हेर्नुहोस्। आइज।
यो अगाडिको।
यो आइज, आऊ आ धौला आ आइज मै खाने आ आऊ। ल ल ल।
अब मोहिदिने बुवा।
हजुर। ए ल ल ल, त्यो झोला देखेर के भयो। आइज ल धौला ल ल ल, ए आइज आ ल ल आ धौला आ धौला ल ल ल आइज आ आ आ धौला ल ल ल आ। यहाँ के देख्यो? यहाँ यो कपडा देखिरहेन र? यहाँ कपडा देखि तर्स्यो। यहाँ जम्मै मान्छे गरे न हामी के भएर तर्सिन्छौ?
देखिदिएका।
देखिरहेका।
यसले हान्छ क्या हो?
हजुर।
यसले त मारमला जसरी हेरे।
हान्थ्यो टारी पनि हो, यसमा त अलि लोसिया छ, न त मान्छे हान्ने हो नि हो।
धौला दुहुनी?
धौला दुहुनी भनेको रे, खै तपाईँले देखिरहन्छ चम्किया छ भैँसी काम छैन। त्यो सिजनमा गएको छ क्या भैँसी? भनेपछि ब्याउने भैँसीहरू त फागुन महिना त आज 5 को हो।
कुन कुन ब्याउने छन्?
छन् यो ठुल्ठुला भएर जम्मै ब्याउने छन्।
त्यो धेरै झन् तर्सिन्छ अरे।
भाइ आ चल रे रे, हे चल रे रे, हे चल रे। चल। है त्यो धुलो त
ओ
होइन खोज्ने आउँदा धानेको धुलो उडाएर कोब्री आएन आज।
कता गयो फेरि? उता छैन पो।
अहिले आउँछ अब कोब्री।
के आएन? ओर चिन्नु गएको।
पोहोर सिस्नो काँटा मात्रै थियो।
अहिले आउँछ अब। के भनेको आज?
हान्दिनँ, एक्लै पो हान्दिनँ।
यो तेरो होइन, तेरो होइन, यो पारा। यो हो तेरो हो नि त, तेरो च्याट्ट परेको पारा। बाहिर बाहिर ढुकेर खै खै
अलि राम्रो भयो।
यहाँ यता, यहाँ यता। ए लौरो खाला त्यहीँ के यत्रोको आमा न चिनिरहन त, खै त अन्त
ए आमा, यसले हान्छ क्या हो?
विमलै
यसले मार्न आयो जस्तो।
चलो गो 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 चलो गो ल। ए सानो त आछ कि गुम्स्यो र भैँसी तर त्यो आएन पो, त्यो मात्रै। त्यो चौराको कोब्री राङ्गु न आएन, त्यो सेन चाहिँ राङ्गु।
कोब्रीको राम्रो सानो छोरा।
कोब्री राङ्गु कोब्री उसो यसको आमा आएन। त्यो कोब्री कहाँ पच्यो छ अब, त्यो मर्मी छ भैँसी। ए मर्मी छ कहाँ सिनो जराउनु जाएको छ अब। खुसुरुक्कै। अब डाँस लाग्नु लाग्यो कि डाँस। यसले अब चचट पार्छ भैँसी फेरि। गरे। यहाँ मलाई गटारै गटारै गर्ला सही चेप्टे पाला। कस्तो ल अन्त लौरो कहाँ राखेँ होला मैले? त्यो यस्तै है। मेरो लौरो हो गरे कताको अब है। गो फेरि गो गो।
ल बा आमा दुवैजनालाई धेरै धेरै नमस्कार।
ल नमस्कार नमस्कार।
नमस्कार।
आमा हजुरको नाम भनिदिनु न त, अब त भनिदिनु।
मेरो हरिमा
हरिमाया, हरिमाया विक।
बिको।
हजुर, मेरो सङ्ख्या विक हो।
अनि बाको सङ्ख्य विक। हरिमाया आमा कति वर्षकी हुनुभयो होला?
अहिले म
70 साल, 70 71 72
73मा।
हो।
73 73 74मा छ।
अनि बुवा नि?
म अहिले 70 71मा छु क्या।
71।
ए
10 साले हो अरे म। यो 10 साले, म 13 साले, मभन्दा 3 सालको जेठो छ यो बुढी।
ए अनि किन जेठी बिहा गर्नु त?
मेसो त्यति
मेरो
यसो आयो मलाई थाहा गर्छु भने मलाई कति विश्वास गर्दैनन् क्या।
जेठी भनेर?
खै के आशा भनेर होला।
ए होला होला। अनि तानेर ल्याउनु भयो कि मागेर ल्याउनु भयो कि?
हामी मिलेर हिँडेको।
हो।
हजुर
आमा पहिला पहिला त यतातिर तान्ने चलन थियो अरे नि।
थियो अघि त अब घिसार्ने भन्ने के, अब माइतीको छोरी घिसार्ने, अब गुन्द्रुक झोल उमाले हुन्छ, मामाको छोरी फकाउन पर्दैन घिसारे हुन्छ भन्ने चलन थिए।
ए यो तपाईँहरूको पनि त्यस्तो चल्थ्यो?
थिएन थियो
हाम्रो त
हाम्रो पालामा त, पालासम्म त त्यो आसना थियो।
मन मिलेर यिनीहरूको
हजुर मन मिलेपछि निक्लेर हिँड्ने, बाबाआमाले मागिदिने चलन थियो गरे हाम्रो सम्म। अघि अघि हाम्रो बाउ बाजे पालामा त घिसार्ने
ए
लुटुमाडो।
भने कहाँ छ त्यति।
अनि आमा बा कस्तो हुनुहुन्थ्यो बैंसमा? बा
ठिकै न।
राम्रो थिएनन्?
भैँसामा त बुढाभन्दा म नम्रो।
हो।
दन्त झरेको छैन मेरो दन्त। यहाँमा एउटा छ, यहाँमा एउटा छ।
दन्त झर्दा त यति राम्री हुनुहुन्छ, दन्त हुँदा कस्ती हुनुहुन्थ्यो होला त झन्। अनि यो के हो आमा यो?
यो झुम्का।
झुम्का।
बोलाकी भन्ने क्या।
ए अनि रुगा लाग्दा कसरी सिँगान फाल्ने त?
रुगा लाग्दा सजिलो हुन्छ लाएको भए।
बानी पर्छ है। अब यो 70 वर्ष कटिसक्नु भयो, बुढाबुढी हुनुभयो है, अझै कति वर्ष गोठमा जङ्गलमा बस्ने त आमा जङ्गली भैँसी पालेर?
हजुर
खै गोठमा बस्दा बस्दा मृत्यु कहाँ जाँदा।
खै अब यो अनुमान गर्न सकिएको छैन। हेर्नुहोस्,
बस्न त छोराहरू छन्, बुहारीहरू छन्। एउटा बुहारी अहिले बित्यो, जेठाको स्वास्नी। फेरि अर्को दुइटा ल्याएको थियो।
जेठी चाहिँ भिडियो गरे कान्छी चाहिँ छ।
के गरेर बस्नुहुन्छ त जङ्गलमा भैँसी पाल्दाखेरि बुवा, कसरी दिन कट्छ होला तपाईँहरूको?
के को अब दिन कटाउने त अब दाउरा काट्ने, घाँस काट्ने, भैँसी कटाके के गरे गर्ने, भैँसी चाहिँ जाने, अब रुस्ने, अब जङ्गलमा अब पानी
चिलकुसा छिर्ने, खाने, सिमन खाने, पानीमा रुस्ने,
दाउरा काट्नेको ढुन्डान पानी ल्याउन पर्यो, दाउरा काट्न पर्यो, पानी त बलिनी खाइन्छ, बर्खा बलिनी पानी खाइन्छ गरे।
अब
बोलैनीको पानी भने कस्तो पानी आमा?
म स्वर्गबाट आउँछ यहाँ उहाँ झर्ने के, यहाँ छानाबाट झरेको चुहेको
आकाशे पानी के,
ए
पानी
आकाशे पानी।
त्यही थापेर खाने।
त्यही थापेर खाने।
टाढा हुन्छ पानी?
पानी हुन्न कोही ठाउँ, कतैबाट मूल पानी भेट्यो भने टाढा, पानीमा पानी भर्न जाने भन्दा त त्यो बेला थाप्यो खायो,
छिटो नि भयो।
छिटो पनि भयो मिठो पनि भयो गरे। अब पानी ठुलो ठुलो अब ढैला मैला पखाली लाग्छ गरे, राम्रो पानी झर्छ नि त छानाबाट पालबाट
त्यही त, अब परेको परै गर्छ पानी है।
पानी परे परे गर्छ गरे।
कति वर्ष भयो त नि बुवा तपाईँहरू यसरी गोठमा बस्न थाल्नु भयो
म त अब यही गोठमा बसेर जुनी बित्यो।
है?
हजुर
कति वर्ष गोठमै बिताइदिनु भयो, जङ्गलमै बिताइदिनु भयो हजुरले?
अब त्यस्तै 8-10 वर्ष पढाइ गरिरह्यो गरे, हेगा आएन, पढ्नेमा दिल आएन। त्यहाँबाट उही बेला बाजेको पालामा नभए यस्तै भेडा पालेको थिएँ, भैँसी पालेको थिएँ, गाई थिए, गाई गोठ बसेँ। 40-50 त मैले गाई बनाएँ।
है।
हजुर त्यहाँबाट फेरि भैँसी गोठ बसेँ। भैँसी गोठ बसेर अहिले 24 छन् मेरो भैँसी यहाँ।
यहाँ
हजुर
24वटा।
24टा छन्, 10टा ब्याउनी छन्। हेर्नुहोस्
अब 34 हुन्छ नि एकैचोटि।
हजुर अब त्यति भएपछि पाल्ने अब गति छैन हेर्नुहोस्, सकिन्न यसो अनारको मान्छे।
आमाको काम चाहिँ के नि आमा, जङ्गलमा भैँसी पाल्दाखेरि हजुरले के के गर्नुपर्छ नि आमा?
मैले आगो पकाउने, भान्सा पकाउने,
लाउरा पारा हेर्ने, झुन्डिन्छन्,
नजिक नजिक छ भने टुसो झार्ने, लाउरा पारा हेर्ने।
स्याउ झार्ने, त्यही हो।
आमा किन बिस्तारी बोल्नुभएको नि, के भयो, किन बिस्तारी बोल्नुभएको?
हजुर के भन्ने त, तपाईँ कल गर्ने सधैँ।
अलि चर्को बोल्नु भने, अलि टाठो बोल्नुभयो भने यहाँ नि टाठो सुनिन्छ भनेर के आमा।
त्यो हो।
अब कल त किन गर्ने, अहिले म गइहाल्छु फोकट। बुढाको काम चाहिँ के हुन्छ, बुढीको काम चाहिँ के हुन्छ आमा?
खै कामसाम त त्यस्तै हो, बस्दाखेरि बस्ने फुर्सद नपाना बसिन्छ बाबु। बस्ने फुर्सद नहुन दाउरा काट्ने, घाँस काट्ने, भैँसी हेर्ने। हाम्रो अब इलिमै चिज छ त बाबु।
जानेकै त्यही छ।
मैले अब अहिले 10-12 वर्ष भयो हेर्नुहोस् खेती गर्ने छाडेको। बुढी बिमार, पेटको बिमार छ, जुतिर मात्रै भएन।
गर्न नि पर्यो,
अब त्यसलाई उगास पुगास गर्न पर्यो, बाली लगाएर मात्रै त्यो सराप किन भोग्ने, त्यसलाई खन्न पर्यो, उगास पुगास गर्न पर्यो, स्याहार्न पर्यो, हेर्न पर्यो। तर चाहिँ भइगयो। अब गोठ गोठै बस्ने, बरु बेसाएर खाने भनेर मैले अब सालैको बेसाएर खान्छु,
खेतीपाती गर्न छोड्नु भयो।
खेतीबाली गर्ने छोडेँ। अब यही भैँसी मात्रै, अब राङ्गो भैँसी बेच्ने, घिउ बेच्ने, खाने
अब जे छ यही भैँसी मात्रै छ बस्ने।
बस्ने। अब
पहिला के के लगाउनुहुन्थ्यो नि आमा खेतीबारीमा, के के हुन्थ्यो तपाईँहरूको यता?
मैले कोदो, मकै, सिमी, फाबर
हजुर।
बेला त मेरो बुढीले त 3 मुठी 4 मुठी सिमी मात्रै गराउँथ्यो होइन,
है। अनि बेच्ने आमा?
बेच्ने। आज खै अब
आफूले खाने पनि कहाँ पाइछ?
अहिले छैन।
आफूले खाने पनि छैन,
आफ्नो तिघ्रा बस्यो, पाखरा बस्यो बाबु। तिमीहरूको तिघ्रा लाग्छ, पाखरा लाग्छ र अझ हिँड्दैछौ, डुल्दैछौ। यो हजुरको लागि यो विदेश जस्तो हो यहाँ आउने के।
हो नि, हो
फेरि हामी हाम्रो लागि पोखरा जाने विदेश जस्तो हो।
हो नि, हो। अब आमा गोठमा बस्ने बानी लागेपछि कहिलेकाहीँ सन्चो बिसन्चो हुँदा पोखरा जानुहुन्छ होला।
हजुर
त्यो पोखराको हल्ला, गाडीको आवाज, मान्छे नै मान्छे, घरै घर, राम्रै लाग्छ कि कस्तो लाग्छ आमा?
घरै घर।
बसी नाउरो लाग्छ। म बुढादेखि 6 महिना बस्याउने पोखरामा।
के को राम्रो भन्नु र अब हेर्नुहोस्, यतै अब जिउ जगाउने जगजगी गाडीले हान्छ कि
के हुँदो रहेछ त्यस्तो?
फेरि खानेकुरा, अब खानेकुरा त अब ओरैबाट यसो गर्दै जाने, यहाँ झोली छाम्दै जाने।
छ कि छैन भनेर।
छ कि छैन भनेर अब झोली छाम्दै जाने गरे बेग हेर्ने छैन भने अब के गर्ने, अब टाइम उतानपुरी मऱ्यो भने कोहीले दिन्नन् त्यसै, बरु गाडीले पिच्दै लाग्ला, पिच्दै ल्याउला यता।
यहाँ चोरे त बडा त भन्छन् कोही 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 मान्छेले। चोर्नेलाई ठिक मान्दैनन्, हामीले पनि ठिक मान्दैन, अर्कोले पनि ठिक मान्दैन।
हो नि, त्यो त खराब कामै भयो नि।
खराब काममै भयो नि त त्यो।
सबभन्दा काम बढीमा खराब काम त्यो हो।
हो नि, अर्काको सम्पत्तिमा आँखा लाउने, कामै नगरिकन खान पाए हुँदो भन्ने, अनि केही पनि नगर्ने, खाना मात्रै खोज्ने काम चाहिँ खराब काम भयो।
आँखा लाउने भन्ने हो, त्यो जस्तो नजाति काम केही पनि छैन। हामीले अब यो
दुख बिमार के के छ त नि बुवा तपाईँलाई, आमालाई? आमालाई त पेटको बिमार छ है आमा।
हजुर
अब भैँसी पाले पनि फेरि प्रशस्त दुध दही घिउ खान पाइएन।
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 बुवालाई चाहिँ के छ?
मलाई अब पहिला अब हड्डी टिबी भन्ने थियो अरे, 6 महिना बुढीले अब पहिला अब मणिपाल अस्पताल गइयो,
हजुर।
1 महिना जति मणिपाल बस्यो। त्यहाँबाट उहाँ मणिपालले पत्ता लगाउन सकेन।
पत्ता लगाउन सकिएन र फेरि गण्डकी आएर गण्डकीले अब हड्डी टिबी भन्यो।
थाहा पायो।
हड्डी टिबी ठहरायो र बेटाखटन गण्डकीले गर्यो। बिन्दबासी दबाई खाने बिन्दबासी गरायो।
ए, अहिले ठिक भयो?
अहिले ठिक भएको छ।
अब चेक गरिराख्नु भएको छ? एकचोटि चेक गर्नु भयो?
9 महिना, 9 महिना पुरा दबाई खाएँ। 9 महिना दबाई खाँदाखेरि मैले चुरोट कङ्कर छाडेँ, रक्सी छाडेँ। अहिले त खान्छु, रक्सी खान्छु, चुरोट भने खान्न मैले।
ए, चुरोट नखानु पनि होला अब। टिबी भइसकेपछि।
चुरोट खान्न, रक्सी त अब
अलिअलि खानु पर्यो।
घाँस दाउरा गर्ने, अब रुजी बिजी कहिले अब थाकेर जिउ थाक्छ, बेलुका एक गिलास स्याट्ट पार्न भन्ने मन हुन्छ।
आज त बिहानै पारेको भन्नुभयो कि?
खान्छु। अब छोरी बुहारीले पठाइदिन्छन् रक्सी।
अब यहाँ जङ्गलमा पाउने कुरो भएन।
जङ्गलमा पाउने कुरा भएन।
अब यी भैँसीलाई घर पालुवा भैँसी भन्ने, घरको भैँसी भन्ने कि जङ्गली भैँसी भन्ने, के भन्ने त यिनीहरूलाई? अब यी जङ्गलमै बस्ने भए?
यिनीहरू अब जङ्गले भैँसी हो नि यिनीहरू।
घरमा किनी लग्यो भने घर पाल्ला हुन्छन्। किनी लगेन भने अब जङ्गली हो नि।
जङ्गलमै बस्ने भयो।
जङ्गल जङ्गल भन्नु पर्यो।
जङ्गलमै जन्मिए।
जन्मिए।
यो लोकल भैँसीहरू हुन् के यिनीहरू चलनको विकासे घर पाल्ला। यो लोकल भैँसी हुन् नि, यिनको दुध गोरस तगडा फेरि।
अनि कति जाति रहेछन् फेरि, बाले बोलासी गुरु र आइ र उइ उइ गर्दै आउँदा रहेछन्। तालिम
मेरो तालिम गरे जस्तो के चौकी पुलिस जस्तो।
आर्मीले तालिम दिए। आमाले बोलायो भने आउँछन् कि आउँदैनन्?
आउँछन्।
हजुरको बोली चिन्छन्?
चिन्छन्।
ए,
म भर्खर मेरो गन्ध पनि पाउँछन् यिनले।
गन्ध नै?
म अब लडक्कै यता गएँ भने पछि ढाल आइजान्छन्।
ए,
हेर्नुहोस्, या के हालिदिन्छ, के काटिदिन्छ,
डाला साला के काट्छ,
डाला साला झारिदिन्छ कि के चिज खानिदिन्छ, झाउरा फानिदिन्छ कि भन्नान् मेरो गला सुन्नुहुन्न।
अब तपाईँहरूलाई भैँसी पाल्नलाई यहाँ सजिलो कि माथि बुकीमा सजिलो कि कहाँ सजिलो त?
बुगीमा त अब बुगीमा उहाँ त अब
बुगीमा त बुगीमै हो हामी। माथि सेतो ढुङ्गा भन्ने छ, उहाँ पुग्छन् त्यहाँहरू।
उहाँ अब बर्खा दिनमा अब हामी बुढाबुढीले कहीँ लाग्छ घाँस दाउरा निकाल्नलाई, न त
ओ बाबु, ए विश्राम बस न
भैँसीलाई त अब सन्छ उहाँ भयो नि त।
है, के खान्छन् नि उहाँ?
उहाँ अब मोटो खान्छन्, जर्मुटा झाम्रा खान्छन्, के के खान्छन्, के खान्छन् नि उहाँ त अब लेकको घाँस
पायस किनिन खान्छन्,
गुहे नि खान्छन् नि कोही पालि त।
के खान्छन्?
त्यो गुहे के त्यो
भनेको यार्सा गुम्बा?
एक सय गुम्बा भेटाउँदैनन्, त्यसले मेट्दैन।
त्यसले सक्दैन,
अब त्यो अर्को गुहे त्यो बिक के बिक
ए बिक, बिक खान्छन्, त्यो नि पचाउँछन्।
दबाई पानी गरी कोही बाँच्छन् के अरे, कोही त लग्छ नि त्यसले।
ए, त्यसको दबाई हजुरहरूलाई थाहा छ?
छ नि त, लसुनले ठिक गर्छ, नुन खुवाइदियो भने ठिक गर्छ। अलि धेरै खायो भने टिप्छ हेर्नुहोस्। धेरै खायो
अब यो त तपाईँले घरमा त्यति जतनसँग अब बारेर दाम्लोले बाँधेर छानो हालेर पालेको त आफ्नो रहेनछ भने हुँदैन।
हुँदैन।
अब यो त जङ्गलमा छोड्ने,
जङ्गलमा छोड्ने कुरा, कोही किराले बाघले खान्छ, बाघले खाइन्छ।
अनि भागमा रहेछ भने आउँछन् के अरे आमा है। अघि हजुरले भन्नु थियो नि सुई सुई लाउने होइन, लडे हामी खान्छौँ बाँचे उनी खान्छन् भनेर।
अब
धेरै कतिसम्म पुर्याउनु भयो त नि भैँसी?
मैले अब अहिले अब त्यस्तै 25-26 टासम्म गराएँ। अब सकिन्न होला खै।
अब आँट आउन छोड्यो?
आँट आउनु छोड्यो, रुखमा चढ्न सकिन्न, भिरमा जान सकिन्न, खुट्टा चिप्लो हुन्छ हेर्नुहोस्, हात खुट्टा लट्ठे छ। रुखमा चढ्ने भन्दा अब खुट्टा चिप्लो अरिँदै अरिन्न, भिरमा जाने खुट्टा चिप्लो हुन्छ अरिँदै अरिन्न,
जङ्गलमा त फेरि रुखमा नचढी भएन।
रुखमा नचढी भएन भन्दाखेरि हिउँदो दिनमा अब इष्टमित्रसित बस्नलाई बोलीचाली गर्न राम्रो, यिनले घाँस काट्न गाह्रो। बर्खा दिनमा अब कसैको मुख देखिन्न,
यिनीहरूलाई घाँस दिन नि परेन।
यिनलाई घाँस दिने परेन पर्न त फेरि मेरो त बगाल पारा हुन्छन्, यिनले एक बारेको झाउराले हुन्न।
हो, साना पाडालाई त चाहियो, सानो पाडालाई त चाहियो।
हेर्नुहोस्, झाउरा काट्नेको मुस्किल पर्छ। सानो पारा लाउराले त चाहियो।
हो हो हो।
यिनी अब अहिले त निकाल्छन्, यिनी 7टा छन् यहाँ, 8टा बिहे थिए, एउटा मऱ्यो, 7टा छन्। यो 7टा पारा त अहिले त फेरि माथि जेठ असारबाट चर्छन्, बुकी चर्छन्।
बुकी चढ्छन्। अब बिहाउनेलाई फेरि चाहियो।
फेरि बिहाउनेलाई फेरि चेक गर्नु पर्यो, कहाँ पारा फाल्छन्, कहाँ मर्छन् कि पारा फाले कतै सुल्किएर जान्छ कि कतै अब के हुन्छन् कि रातमा बिहे भने मर्छन् नि, पानीले थुर्छ।
हो नि। आमा दुध तताउने भयो भने तताउँदै गर्नु है, काम नि गर्ने गर्नु।
अब तताउने होला नि।
अनि गोठमा चाहिँ बिहान बेलुका आउने भनेको दुध दिने मात्रै आउँछन् कि सबै आउँछन् कि के हुन्छ बुवा जङ्गलमा?
मेरो त छुट्टिन्नन् फेरि भैँसी त।
हो,
लाउरा आयो भने सबै आउँछन्,
लैनासँगै आउँछन्।
लैनासँगै आउँछन्।
कतिका भैँसी त फेरि जङ्गलमै बस्दा रहेछन् नि, थारा भैँसीहरू।
कोही कोही त्यो बानी हुन्छ, त्यो गोर्ला लगाएको बानी हो त्यो। त्यो बाह्रै मासे त्यो ठोक्का लाउने गरेको भैँसी त्यो त्यस्तै गर्छन्। मेरो त अब साथै हो म। हेर्नुहोस्, मैले दिउँसो पनि साथै जान्छु। कोही अब गाह्रो भिरमा जान्छन्, कोही के गर्छन्,
माया लाग्छ।
माया लाग्छ। अब एकैछिन नदेख्दा कता गए के गरे।
यहाँ भएका त सबै भैँसी हजुरले हुर्काएका त होला नि बच्चैबाट, किनेका कुनै छैनन् होला,
हुर्काएको भैँसी छैनन्, छैन, किनेको छैनन्।
यो त बाजे पालेको भयो।
सबै पाडी हुर्काएका,
जम्मै मैले हुर्काएको पाराहरू हुन्।
त्यही भएर त फ्याट्ट चिन्छन् नि है।
मैले अब मैले छोरीले दिएछु अंश, छोराले 3 भाइ छोराले दिएछु, कान्छा छोराले लग्यो तलै लगेछ, जेठाको छ, साइलाको छ, एउटा छोरीको छ।
यिनीहरूलाई अनि बजारमा भएका भैँसीलाई त दुध बढाउने छुट्टै दाना हुन्छ, बियाउनेलाई छुट्टै दाना हुन्छ, थारालाई फेरि चोकर दिने भन्छन्।
दाना हुन्छ हुन्छ।
तपाईँहरूले के दिन्छ यिनीहरूलाई?
हामीले के दिने अब 15 दिन 15 दिन नुन दिइन्छ, त्यति हो।
जति दुध दिन छ देऊ,
अब थोरै दियो भने देऊ, धेरै दियो भने देऊ, सितन दिनु खुसी भयो।
नदिए नदेऊ। अनि खाने भनेको यिनीहरूले त्यही नुन मात्रै हो बाहिरको,
नुन मात्रै हो, नुन मात्रै हो।
नत्र हुँ यिनीहरूले आफूले खोजेर।
अब उनले मुखले अब जे खान्छन् खान्छन्। अहिले हिउँदो दिनमा त मलाई अब गाह्रो छ यो चैत, अब चैतमा त जान्छु म लेकतिर। चैतमा त यी फागुन महिना मात्रै हो यहाँ म हुनु बस्ने।
ए
अझ अब लेकमा त अब हिउँ पानी आउँछ, अझ
हो, यतिखेर त बस्न सकिन्न।
सकिन्न।
कति कति महिना कहाँ कहाँ बस्ने त बुवा? कुन कुन महिना तपाईँहरू कहाँ कहाँ कुन कुन खर्कमा बस्नुहुन्छ? कता कता छ हजुर खर्क?
अब म साउनमा माथि सेटडुङ्गा जान्छु, भदौमा भुङ्गिन खर्क झर्छु, त्यहाँबाट भित्ता खर्क झर्छु, त्यहाँबाट खर्सिनी, फेल्टुङ खोला, हाब्ले, हाब्लेबाट फेरि छ्वाङ्ग जान्छु पारी सिप्जे खास्का, म खास्का जान्छु। त्यहाँबाट फेरि यहाँ आएको माया मान्न यहाँ आएँ। यहाँबाट फेरि खरिबा जान्छु, खरिबाबाट फेरि माथि
त ठुलो भिड छ, बन्नु छ अनि बन्नु।
माथि बुखला जान्छु, म बुखला जान्छु। बुखला गएँ भने त त्यहाँबाट त अब मेरो त्यहाँको चरण त माथि भुइँ खर्क त्यहीँबाट चर्छ, भित्ता खर्क चर्छ, स्याङ खर्क चर्छ, फेस्टाङ्गा चर्छ, उबुल फेस्टाङ्गा चर्छ, घरगाउँ चर्छ, नेवाङ चर्छ। त्यहीँबाट 4 महिना बस्छु फेरि त्यो बुखला भन्नेमा।
ए, धेरै त्यहीँ बस्नुहुन्छ।
अनि ठाउँ पानी हुन्न, पानी गरे त्यहीँ बस्छु के, त्यहीँबाट जताकता चर्छन्।
ए, फर्केर त्यहीँ आउँछन्।
त्यहीँबाट अब खुर लाग्यो, पानी लाग्दा त्यहीँ ढेलामा पानी छ, पानी खान आउँछ बाबा उनले अब त्यो घाम ताम लाग्छ।
अब बिचरामा बस्न त
त्यसपछि अनि फेरि माथि।
त्यहाँबाट फेरि अब असार लाग्यो, पानी आयो, झरी चल्यो भने,
कोरोना
झरी चल्यो पानी पल्यो भने बल्ल फेरि माथि जान्छु।
माथि भिनहर्का जान्छु, भिनहर्काबाट माथि सेड्डुमा जान्छु,
त्यसपछि फेरि घुम्ने।
फेरि झर्ने हुने।
भनेपछि त यताको वरपरको वन सबै थाहा छ,
हजुर थाहा छ, सबै थाहा छ।
कहाँ कुन रुख छ, कस्तो घाँस छ, कहाँ भैँसी बस्छन्, सबै थाहा।
हुनाले माथि फेरि उनी उनी जान्छन्, खर्क खर्क हुनाले भाग्छन् फेरि माथिबाट आफै झल्किन्छ के।
आफै
अब साउन महिनाभरि बस्छन्, बरोबर त फेरि माथि त अब तुसारो बस्छन् नि फेरि चिसो बस्नु लाग्छ।
चिसो बस्न थाल्छ,
अब घाँसनी मोहनी चार्छ, त्यो तुसारोले मार्छ, रातो हुन्छ
दुध नि बिहा होला।
हुन्छ। त्यहाँबाट फेरि भैँसी पनि भाग्दै हुनु झर्दै झर्दै जान्छन् के, आफै झर्छ।
आफै झर्छन् है। यिनीहरूलाई अब हामीलाई चिसो भयो तल झर्नुपर्छ भनेर ज्ञान हुन्छ,
हुन्छ। उसको ऊ बसेको ठाउँ त फेरि अब फेरि इट्का यहाँ जाने, इट्का यहाँ जाने भन्ने उनलाई थाहा छ। हेर्नुहोस्,
सब सिस्टम छ।
सिस्टम के
यो त पहिलाका बाहरूले जिजुहरूले जानेका नि है, जङ्गल जङ्गल डुलाएर भैँसी पाल्ने, गाई पाल्ने, भेडा पाल्ने, बाख्रा पाल्ने।
जानेको। अघि जमाना कस्तो थियो बाबु, अब जसको धन छ उसकै वन छ, जसको जन छ उसकै धन छ भन्थे। पिठो पुग्यो भने भेडा पाल्नु रे, जिउ पुग्यो भने भैँसी पाल्नु रे भन्थे बुढाहरूले।
ए
अहिले त खोइ अब छैनन् भने छन्, छोरा नाति छन्, छोराहरू छन्, नातिहरू छन्, तिनले गर्दैनन् यो इलिम। पढ्ने
अब बिस्तारै हराउने भयो नि बुवा है।
भन्ने मेरो छोरा त उहाँ पोखरा पढाउँछु, काठमाडौँ पढाउँछु भन्ने पढे, 12 पाससम्म गरे।
हजुर,
त्यहाँबाट अब भाग्य हुने मान्छे अब त्यहाँबाट फेरि अब बुद्धि चढाउँदै लाग्छ, ज्ञान फेर्दै लाग्छ। कौन कौन विदेश जाने खोज्छन्, पैसा जोड्छन्, धन जोड्छन्, नहुनेपछि गाँजापट्टि लाग्छन्, रक्सीपट्टि लाग्छन्, हाईपट्टि लाग्छन्, मान्छे काट्ने मार्नेपट्टि लाग्छन्,
मान्छे काट्न पछि लाग्छ, मार्न पछि लाग्छ।
नराम्रो बाटो लाग्छन्
नराम्रो बाटो लाग्छन्। त्यस गर्दाखेरि अब राम्रो लाइनमा गयो भने फल्नाले त फल्नाले सत राखेको धर्म राखेको छ, सत नछाडेको त्यसको छोरा नाति यस्तो गरे भन्छन् गरे।
भन्छन्,
तिनको बुद्धि आएन, ज्ञान आएन, चोर्नपट्टि धानपट्टि लाग्यो भने त फल्नाले सत छाडेको त्यो मुजीले, त्यो बुढाले सत छाडेको चाहिँ त्यसको छोरा नाति हराए, यी चोर्न लागे, धान्न लागे, बाबुकै नाम आउँछ कि।
भन्छन्, बाउकै नाम आउँछ। त्यही त नि। अब यो गोठहरू बिस्तारी तपाईँको दुईजनाले नसक्ने भएपछि छोराले त भेडा पाल्न थाल्नुभयो भन्नुभयो,
छोराले भेडा पालेका छन्, पाल्न त उनले फेरि गोठ पार साथ आउँछन्। मेरो छोराहरूको घोडा छ, यो नि भारी त घोडाले बोकी लगिदिन्छ कि।
सहयोग गर्न।
हामी बुढाबुढीले खाने अब रासन पानी बोकी लगिदिन्छन्, उहाँ ठेगान पारिदिन्छन् बुखला भन्नेमा उहाँ लगिदिन्छन्। फेरि गोठ सार्दाखेरि मेरो नानीहरू आउँछन्, छोराको छोरीको छोराहरू आउँछन्, भान्जाहरू आउँछन्, चरप्पै गोसा छाडिदिन्छन् के, दाउरा काठ छाडिदिन्छन्, घाँस काठ छाडिदिन्छन्।
अब यो गोठहरू हराउँदै जानु राम्रो कि नराम्रो त बुवा?
के को नराम्रो हेर्नुहोस् नानी, यो मेरो बाजेको पालोमा डारको ढानी हो। हेर्नुहोस्, यो बागलुङबाट लिएर ढानी हो, बागलुङे।
यो मोथनी
यो मै पार्ने ढानी, यो ठुलो चाहिँ।
ठुलो हो नि,
अब यो भैँसी पाल्ने छोरा त यो ढानी त्यो काठो हो यो।
काठै हो यो।
भैँसी पालेको छु यहाँ दुधको खेला ढानी हो यो, न त काठ हो नि यो, दाउरा हो यो।
दाउरा हो।
हेर्नुहोस्, मलाई सबभन्दा यो ढानी खाट लागेको छ कि माया लागेको छ।
अब यो के गर्ने भनेर
हेर्नुहोस्, अब म मऱ्यो भने त हो न यो छोराले नगर्दे त यो त्यसै फालिदिनु त हो, यो
यो बाजेले दिनुभयो तपाईँलाई
बाजेले दिएको ढानी हो यो।
है।
यो त कति वर्ष भयो पुस्ता फेरि डारको ढानी हो, बागलुङबाट ल्याएको।
कति माने कति पाथी हो यो
यो 4 पाठी 4 महिना जान्छ यसमा।
है? माथि लेकमा त भरिन्छ होला,
यसमा अब मै पाऱ्यो भने 15 मुठी घिउ, 2 महिना 15 मुठी घिउ आउँछ यसमा लेखमा।
लेकमा घिउ बढ्छ है।
ए ल ल ल, ठिक छ। अनि यो गोठ पनि तपाईँको बाजेकै पालाको हो?
बाजेको पालो हो यो गोठ।
बाजेले तपाईँलाई दिनुभएको भैँसी हो है?
बाजेले दिएको भैँसी हो। मैले त यो अब म सपनामा पनि भैँसीसितै हिँड्छु कि।
सपनामा नि?
सपनामा पनि म भैँसीसितै हिँड्छु।
ल त सकिहाल, म बाहिर जान्छु।
हुन्छ हजुर, निस्किँदा हुन्छ आमा।
म
अनि सपनामा के देख्नुहुन्छ बुवा त्यस्तो भैँसीसँग हिँड्नलाई?
हिँड्नेलाई घाँस काट्ने, कोही ठाउँ घाँसमा लग्छु, कोही ठाउँ अब कि नहुने ठाउँमा लग्छु, जान्छन् के भैँसी।
अब यसरी दिनभरि भैँसीसँग हिँडेको, वरिपरि चाहिँ जङ्गल, गोठमा बसेको, गोठमा खाएको बानी नसक्ने भएर गाउँमा बस्नु पर्यो भने कसरी सक्ने होला त?
हजुर। म सकिन्न के हेर्नुहोस्, म सक्दैन।
कति आत्तिन्छ होला बा?
अब म त अब गाउँमा हलो जोड्न सक्दैन, बाँसो खन्न सक्दैन, बुहारीसित तपाईँले मिल्न सकिन्न अहिलेको बुहारीसित।
हो नि,
अब हामीलाई रुगा काँसो लाग्छ, थुप फाल्ने मन लाग्छ, झाडापिसा गर्ने ठाउँ हुनु पर्यो।
जङ्गलमा बसेको बानी छ,
जङ्गलको बसेको बानी। अब बुहारीसित नि अब टिक्ने अलिक गाह्रो पर्ला हो जस्तो हुने होला अहिलेको।
राम्रै होला। अब त्यस्तो होला भनेर किन सोच्ने, नराम्रो किन सोच्ने है आमा?
भयो भने अहिले जमाना मान्छे अर्को वचन सन्नन्, छिछि घिनघिन सन्नन्, रुगा काँसो लाग्यो भने थुप फाले सन्नन्।
राम्रै हुन्छ नि। तपाईँहरूले यो उमेरमा पनि यत्रा भैँसी लिएर जङ्गल जङ्गल डुल्नु भएको छ, यति मेहनत गर्नुभएको छ, तपाईँहरू त महान मान्छे हो।
हजुर, हो,
बजारको मान्छेहरू यो उमेरमा भित्रबाट बाहिर निस्कन सक्दैनन्,
सक्दैनन्, हो सक्दैनन्,
अलिकति पर जान पर्यो भने गाडी चाहिन्छ, ल न पुर्याइदिए भन्नुपर्छ,
गाडी चाहिन्छ।
उनी त बाना परेको छ।
हो त नि।
हामीले अब यहाँ यी उमेरसम्म हामीले यो जुत्ता चप्पल लान्न थियौँ त।
अनि
हामी काँडा भेट्न थियो, ठोसाले फाल्दैन थियो हामीलाई।
हो त,
हिजो हामीले अब दिशा गर्न चप्पल चाहियो, हामी जङ्गलमा जुत्ता चाहियो
चाहियो, बानी पर्यो। अब फेरि जुत्ता चप्पलको बानी पर्यो।
पऱ्यो।
अघि बुढाले अर्थ के गर्थे भनेपछि हेर्नुहोस्, छोरीले चेली नभन्नु रे, छोरालाई चेला नभन्नु रे, खुट्टालाई जुत्ता नदिनु रे।
ए सुखी हुन्छ,
खुट्टाले जुत्ता दियो भने त अब बिग्रिने रहेछ खुट्टा, खुट्टा मात्यो।
खुट्टा मात्तियो।
चेला भन्न लाग्यो भने छोरा मात्यो, चेली भन्न लाग्यो भने छोरी मात्यो।
हो, सबलाई साइजमा राख्नु पर्यो।
हेर्नुहोस् भन्दाखेरि अहिले परापुना अब त्यस्तो हिलोमा, साउनको हिलोमा यति हिलो आउनसम्म फुल खुट्टा टेकिन्थ्यो कि के काँडा साँडा भिजेको पनि मानिन्न थियो। अहिले यहीँ भित्र बाहिर जुत्ता झिकेर भित्र बाहिर गरेर पनि ठेस लाग्छ।
जङ्गलमा हिँड्दाखेरि बाघसँग झ्याप्पै भेट भएकै छैन बुवा,
हुन्छ नि कहिले त हुन्छ नि, लड्नु त परेन, भएको भएन।
लड्न त परे छैन नि, मुक्का मुक्की त भएन नि। भालु
भालुसित नि अब मैले एउटा भालु ढुङ्गाले हानेर मारेँ हेर्नुहोस्।
है? ए भगवान्,
ढुङ्गाले हानेर मारेको छु मैले भालु।
कहाँ हो?
लेकतिर हो।
किन भैँसी खान आएको थियो?
भैँसी खान आएको थिएन थियो। यो चैतमा अब यो बुराँस फुल खाने रहेछ भुइँमा। त्यहाँबाट त उ बेला अब बैंसको परानी थियो मलाई होइन, बलियो बाङ्गो मान्छे लट्टापट्टि ढुङ्गाले गुम्साइदिएको त अब बाफेरो लाग्यो हेर्नुहोस्, थरै पऱ्यो।
बलियो बाङ्गो मान्छे।
त्यहाँबाट उठेर आयो हाँउ गर्दै टोक्न आयो नि।
ए टोक्न।
दाला काटेको छेस थियो हेर्नुहोस्, लामै साटा, त्यसले कुटी कुटीले मारे नि त्यो भालुलाई। त्यहाँबाट म
भालुसँग लड्या हो। तपाईँलाई चोटपटक लागेन?
लागेन लागेन, लाग्नै दिएन नि मलाई, हात हाल्नै दिएन नि मैले त्यसलाई, कुटेको कुटेको हिँड्या।
हेट, डरमर्दो कुरो हो नि। जङ्गलमा जङ्गली जनावरसँग भिडेर नि बस्नु पर्यो आमा है। गाउँमा बसे जस्तो कहाँ भएर?
त नि अहिले हेर्नुहोस्, बरु हामीलाई यी जङ्गल ठिक छ हेर्नुहोस्, बरु नङ्गना बस्ने भने डर छ,
बजारमा डर छ,
बजारमा डर छ, जङ्गलमा डर छैन, बजारमा त
जङ्गलमा डर छैन। फेरि बाले बोलासी गुरु र आइ र उही उही गर्दै आउँदो रहेछन्। तालिम दिए,
मेरो तालिम गरे जस्तो के, चौकी पुलिस जस्तो
आर्मीले तालिम दिए जस्तो। आमाले बोलायो भने आउँछन् कि आउँदैनन्?
आउँछन्, आउँछन्, चिन्छन्।
हजुरको बोली पनि चिन्छन्।
ए
म भर्खर मेरो गन्ध पनि पाउँदैन यिनले।
गन्ध नै।
म अब लडक्कै यता गएँ भने पछि ढाड लागिजान्छन्।
ए
हेर्नुहोस्, या के हालिदिन्छ, के काटिदिन्छ,
डाला डाला साला केही काट्छ।
डाला साला झारिदिन्छ कि के चिज खानिदिन्छ, झाम्रा फानिदिन्छ कि भन्नान् मेरो गला सुन्नुहुन्न।
अब तपाईँहरूलाई भैँसी पाल्नलाई यहाँ सजिलो कि माथि बुकीमा सजिलो कि कहाँ सजिलो त?
बुगीमा त बेसी बुगीमा त बुगीमै हो हामी।
बुगीमा त अब बुगीमा उहाँ त अब
माथि सेतो ढुङ्गा भन्ने छ, उहाँ पुग्छन् त।
उहाँ अब बर्खा दिनमा अब हामी बुढाबुढीले कहीँ लाग्छ घाँस दाउरा निकाल्नलाई, न त अब भैँसीलाई त अब सन्चो उहाँ भयो नि त।
ओ बाबु, ए यहाँ विश्राम बस न
है के खान्छन् नि उहाँ?
उहाँ अब मोटो खान्छन्, जर्मुटा झाम्रा खान्छन्, के के खान्छन्, के खान्छन् नि उहाँ त अब लेकको घाँस
पायस किनिन खान्छन्।
गुहे नि खान्छन् नि कोही पालि त।
के खान्छन्
त्यो गुहे के त्यो
भनेको यार्सा गुम्बा?
एक सय गुम्बा भेटाउँदैनन्, त्यसले मेट्दैन।
त्यसले सक्दैन।
अब त्यो अर्को गुहे त्यो बिक के बिक
ए बिख, बिख खान्छन्, त्यो नि पचाउँछन्।
दबाई पानी गरी कोही बाँच्छन् के अरे, कोही त लग्छ नि त्यसले।
ए त्यसको दबाई हजुरहरूलाई थाहा छ?
छ छ छ नि त, लसुनले ठिक गर्छ, नुन खुवाइदियो भने ठिक गर्छ। अलि धेरै खायो भने टिप्छ हेर्नुहोस्, धेरै खायो
अब यो त तपाईँले घरमा त्यति जतनसँग अब बारेर दाम्लोले बाँधेर छानो हालेर पालेको त आफ्नो रहेनछ भने हुँदैन।
हुँदैन।
अब यो त जङ्गलमा छोड्ने,
जङ्गलमा छोड्ने कुरा, कोही किराले बाघले खान्छ, बाघले खाइन्छ।
अनि भागमा रहेछ भने आउँछन् के अरे आमा है। अघि हजुरले भन्नु थियो नि सुई सुई लाउने होइन, लडे हामी खान्छौँ बाँचे उनी खान्छन् भनेर।
अब
धेरै कतिसम्म पुर्याउनु भयो त नि भैँसी?
मैले अब अहिले अब त्यस्तै 25-26 टासम्म गराएँ। अब सकिन्न होला खै,
अब आँट आउन छोड्यो,
आँट आउनु छोड्यो, रुखमा चढ्न सकिन्न, भिरमा जान सकिन्न, खुट्टा चिप्लो हुन्छ हेर्नुहोस्, हात खुट्टा लट्ठे छ। रुखमा चढ्ने भन्दा अब खुट्टा चिप्लो अरिँदै अरिन्न, भिरमा जाने खुट्टा चिप्लो हुन्छ अरिँदै अरिन्न,
जङ्गलमा त फेरि रुखमा नचढी भएन।
रुखमा नचढी भएन भन्दाखेरि हिउँदो दिनमा अब इष्टमित्रसित बस्नलाई बोलीचाली गर्न राम्रो, यिनले घाँस काट्न गाह्रो। बर्खा दिनमा अब कसैको मुख देखिन्न,
यिनीहरूलाई घाँस दिन नि परेन।
यिनले घाँस दिने परेन पर्न त फेरि मेरो त बगाल पारा हुन्छन्, यिनले एक बारीको झाम्राले हुन्न।
हो, सानो पाडालाई त चाहियो, सानो पाडालाई त चाहियो।
हेर्नुहोस्, झाम्रा काट्ने मुस्किल पर्छ। सानो पारा लाउराले त चाहियो।
हो हो हो।
यिनी अब अहिले त निकाल्छन्, यिनी 7टा छन् यहाँ, 8टा बिहे थिए, एउटा मऱ्यो, 7टा छन्। यो 7टा पारा त अहिले त फेरि माथिल्लो जेठ असारबाट चर्छन्, बुकी चर्छन्।
बुकी चढ्छन्। अब ब्याउनेलाई फेरि चाहियो।
फेरि बिहानलाई फेरि चेक गर्नु पर्यो, कहाँ पारा फाल्छन्, कहाँ मर्छन् कि, पारा फाले कतै सुल्किएर जान्छ कि, कतै अब के हुन्छन् कि, रातमा बिहे भने मर्छन् नि, पानीले थुर्छ।
हो नि आमा, दुध तताउने भयो भने तताउँदै गर्नु है, काम पनि गर्ने गर्नु।
अब तताउने होला नि।
अनि गोठमा चाहिँ बिहान बेलुका आउने भनेको दुध दिने मात्रै आउँछन् कि सबै आउँछन् कि के हुन्छ बुवा जङ्गलमा?
मेरो त छुट्टिन्नन् फेरि भैँसी त।
हो,
लाउरा आयो भने सबै आउँछन्,
लैनासँगै आउँछन्।
लैनासँगै आउँछन्।
कतिका भैँसी त फेरि जङ्गलमै बस्दा रहेछन् नि फारा भैँसीहरू।
कोही कोही त्यो बानी हुन्छ, त्यो गोर्ला लगाएको बानी हो त्यो। त्यो बाह्रै मासे त्यो ठोक्का लाउने गरेको भैँसी त्यो त्यस्तै गर्छन्। मेरो त अब साथै हो म। हेर्नुहोस्, मैले दिउँसो पनि साथै जान्छु। कोही अब गाह्रो भिरमा जान्छन्, कोही के गर्छन्,
माया लाग्छ।
माया लाग्छ। अब एकैछिन नदेख्दा कता गए के गरे।
यहाँका त सबै भैँसी हजुरले हुर्काएर त होला नि बच्चैबाट, किनेका कुनै छैनन् होला,
हुर्काएको भैँसी छैन, छैन, किनेको छैनन्।
यो त बाध्य पालेको भयो।
सबै पाडी हुर्काएका,
जम्मै मैले हुर्काएको पाराहरू हुन्।
त्यही भएर त फ्याट्ट चिन्छन् नि है।
मैले अब मैले छोरीले दिएछु अंश, छोरालाई 3 भाइ छोराले दिएछु।
कान्छा छोराले लग्यो, तलै लगेछ। जेठाको छ, साइलाको छ, एउटा छोरीको छ।
यिनीहरूलाई अनि बजारमा भएका भैँसीलाई त दुध बढाउने छुट्टै दाना हुन्छ, बियाउनेलाई छुट्टै दाना हुन्छ, थारालाई फेरि चोकर दिने भन्छन्।
दाना हुन्छ, हुन्छ।
तपाईहरुले के दिन्छ यिनीहरूलाई?
हामीले के दिने अब 15 दिन 15 दिन नुन दिइन्छ, त्यति हो।
जति दुध दिन छ देऊ,
अब थोरै दिए भने देऊस्, धेरै दिए भने देऊस्, सितन दिनुहोस् खुसी भयो।
नदिए नदेऊ। अनि खाने भनेको यिनीहरूले त्यही नुन मात्रै हो बाहिरको,
नुन मात्रै हो, नुन मात्रै हो।
नत्र हुँ यिनीहरूले आफूले खोजेर।
अब उनले मुखले अब जे खान्छन् खान्छन्। अहिले हिउँदो दिनमा त मलाई अब गाह्रो छ यो चैत, अब चैतमा त जान्छु म लेकतिर। चैतमा त यो फागुन महिना मात्रै हो यहाँ म हुनु बस्ने।
ए
अझ अब लेकमा त अब हिउँ पानी आउँछ, अझ
हो, यतिखेर त बस्न सकिन्न।
सकिन्न।
कति कति महिना कहाँ कहाँ बस्ने त बुवा? कुन कुन महिना तपाईँहरू कहाँ कहाँ कुन कुन खर्कमा बस्नुहुन्छ? कता कता छ हजुर खर्क?
म साउनमा माथि सेटडुङ्गा जान्छु, भदौमा भुङ्गिनहर्का झर्छु, त्यहाँबाट भित्ताहर्का झर्छु, त्यहाँबाट खर्सिनी, फेल्टुङ खोला, हाब्ले, हाब्लेबाट फेरि छ्वाङ्गै जान्छु पारी सिप्जे खास्का, म खास्का जान्छु। त्यहाँबाट फेरि यहाँ आएको माया मान्न यहाँ आएँ। यहाँबाट फेरि खरिबा जान्छु, खरिबाबाट फेरि माथि
ठुलो भिड छ, बन्न अनि बन्नु।
माथि बुखला जान्छु। म बुखला जान्छु। बुखला गएँ भने त त्यहाँबाट त अब मेरो त्यहाँको चरण त माथि भुइँहरुका त्यहीँबाट चर्छ, भित्ताहरूका चर्छ, स्याङखरका चर्छ, फेस्टाङा चर्छ, उबुल फेस्टाङा चर्छ, घारगाउँ चर्छ, नेवाङ चर्छ। त्यहीँबाट 4 महिना बस्छु फेरि त्यो बुखला भन्नेमा।
ए, धेरै त्यहीँ बस्नुहुन्छ?
अनि ठाउँ पानी हुन्न, पानी गरे त्यहीँ बस्छु के, त्यहीँबाट जताकता चर्छन्।
ए, फर्केर त्यहीँ आउँछन्।
त्यहीँबाट अब खुर लाग्यो, पानी लाग्दा त्यहीँ ढेलामा पानी छ, पानी खान आउँछ बाबा उनले अब त्यो घामताम लाग्छ।
अब बिचरामा बस्न
त्यसपछि अनि फेरि माथि,
त्यहाँबाट फेरि अब असार लाग्यो, पानी आयो, झरी चल्यो भने,
कोरो नै
झरी चल्यो पानी पल्यो भने बल्ल फेरि माथि जान्छु, माथि भिनहर्का जान्छु, भिनहर्काबाट माथि सेटडुङ्गा जान्छु,
त्यसपछि फेरि घुम्ने।
फेरि झर्ने हुने।
भनेपछि त यताको वरपरको वन सबै थाहा छ,
हजुर थाहा छ, सबै थाहा छ।
कहाँ कुन रुख छ, कस्तो घाँस छ, कहाँ भैँसी बस्छन्, सबै थाहा।
हुनले माथि फेरि उनी उनी जान्छन्, खर्क खर्क उनीहरूले भाग्छन् फेरि माथिबाट आफै ढल्किन्छ के।
आफै
अब साउन महिनाभरि बस्छन्, बरोबर त फेरि माथि त अब तुसारो बस्छ नि फेरि चिसो बस्नु लाग्छ।
चिसो बस्न थाल्छ,
अब घाँसनी मोहनी चार्छ, त्यो तुसारोले मार्छ, रातो हुन्छ
दुध नि बिहा होला।
हुन्छ। त्यहाँबाट फेरि भैँसी पनि भाग्दै हुनु झर्दै झर्दै जान्छन् के, आफै झर्छ।
आफै झर्छन् है यिनीहरूलाई। अब हामीलाई चिसो भयो तल झर्नुपर्छ भनेर ज्ञान हुन्छ,
हुन्छ। उसको ऊ बसे ठाउँ त फेरि अब फेरि इट्का यहाँ जाने, इट्का यहाँ जाने भन्ने उनलाई थाहा छ। हेर्नुहोस्,
सब सिस्टम छ।
सिस्टम के
यो त पहिलाका बाहरूले जिजुहरूले जानेका नि है, जङ्गल जङ्गल डुलाएर भैँसी पाल्ने, गाई पाल्ने, भेडा पाल्ने, बाख्रा पाल्ने।
जानेको। अघि जमाना कस्तो थियो बाबु, अब जसको धन छ उसकै वन छ, जसको जन छ उसकै धन छ भन्थे। पिठो पुग्यो भने भेडा पाल्नु रे, जिउ पुग्यो भने भैँसी पाल्नु रे भन्थे बुढाहरूले।
ए
अहिले त खोइ अब छैनन् भने छन्, छोरा नाति छन्, छोराहरू छन्, नातिहरू छन्, तिनले गर्दैनन् यो इलिम। पढ्ने भन्ने पढ्ने भन्ने मेरो छोरा त उहाँ पोखरा पढाउँछु, काठमाडौँ पढाउँछु भन्ने पढे, 12 पाससम्म गरे।
अब बिस्तारै हराउने भयो नि बुवा है। हजुर।
त्यहाँबाट अब भाग्य हुने मान्छे अब त्यहाँबाट फेरि अब बुद्धि चढाउँदै लाग्छ, ज्ञान फेर्दै लाग्छ। गाउनु गाउनु विदेश जाने खोज्छन्, पैसा जोड्छन्, धन जोड्छन्। नहुनेपछि गाँजापट्टि लाग्छन्, रेक्सीपट्टि लाग्छन्, हाईपट्टि लाग्छन्, मान्छे काट्ने मार्नेपट्टि लाग्छन्,
मान्छे काट्न पछि लाग्छ, मार्न पछि लाग्छ।
नराम्रो बाटो लाग्छन्
नराम्रो बाटो लाग्छन्। त्यस गर्दाखेरि अब राम्रो लाइनमा गयो भने फल्नाले त फल्नाले सत राखेको धर्म राखेको छ, सत नछाडेको, त्यसको छोरा नाति यस्तो गरे भन्छन् के अरे।
भन्छन्,
तिनको बुद्धि आएन, ज्ञान आएन, चोर्नुपट्टि धानपट्टि लाग्यो भने त फल्नाले सत छाडेको त्यो मुजीले, त्यो बुढाले सत छाडेको चाहिँ त्यसको छोरा नाति हराए, यी चोर्न लाग्यो, धान्न लाग्यो, बाउकै नाम आउँछ कि।
भन्छन्, बाउकै नाम आउँछ। त्यही त नि। अब यो गोठहरू बिस्तारी तपाईँको दुईजनाले नसक्ने भएपछि छोराले त भेडा पाल्न थाल्नुभयो भन्नुभयो,
छोराले भेडा पालेका छन्, पाल्न त उनले फेरि गोठ पाट साथ आउँछन्। मेरो छोराहरूको घोडा छ, यो नि भारी त घोडाले बोकी लगिदिन्छ कि।
सहयोग गर्न।
हामी बुढाबुढीले खाने अब रासन पानी बोकी लगिदिन्छन्, उहाँ ठेगान पारिदिन्छन् बुखला भन्नेमा उहाँ लगिदिन्छन्। फेरि गोठ सार्दाखेरि मेरो नानीहरू आउँछन्, छोराको छोरीको छोराहरू आउँछन्, भान्जाहरू आउँछन्, चरप्पै गोठ छाडिदिन्छन् क्या, दाउरा काठ छाडिदिन्छन्, घाँस काठ छाडिदिन्छन्।
अब यो गोठहरू हराउँदै जानु राम्रो कि नराम्रो त बुवा?
के को नराम्रो हेर्नुहोस् नानी, यो मेरो बाजेको पालोमा डारको ढानी हो हेर्नुहोस्, यो बागलुङबाट लिएर ढानी हो, बागलुङे।
यो मोथनी
यो मै पानी ढानी, यो ठुलो चाहिँ।
ठुलो हो नि,
अब यो भैँसी पाल्ने छोरा त यो ढानी त्यो काठो हो यो।
काठै हो यो,
भैँसी पालेको छु यहाँ दुधको खेलासहरू ढानी हो यो, न त काठ हो नि यो, दाउरा हो यो।
दाउरा हो।
हेर्नुहोस्, मलाई सबभन्दा यो ढानी खाट लागेको छ कि माया लागेको छ।
अब यो के गर्ने भनेर
हेर्नुहोस्। अब म मऱ्यो भने त हो न यो छोराले नगर्दे त यो त्यसै फालिदिनु त हो, यो
यो बाजेले दिनुभयो तपाईँलाई
बाजेले दिएको ढानी हो यो।
है।
यो त कति वर्ष भयो पुस्ता फेरि डारको ढानी हो, बागलुङबाट ल्याएको।
कति माने कति पाथी हो यो
यो 4 पाठी 4 महिना जान्छ यसमा।
है? माथि लेकमा त भरिन्छ होला,
यसमा अब मै पाऱ्यो भने 15 मुठी घिउ, 2 महिना 15 मुठी घिउ आउँछ यसमा लेखमा।
लेकमा घिउ बढ्छ है। ए ल ल ल ठिक छ। अनि यो गोठ पनि तपाईँको बाजेकै पालाको हो?
बाजेको पालो हो यो गोठ।
बाजेले तपाईँलाई दिनुभएको भैँसी हो है?
बाजेले दिएको भैँसी हो। मैले त यो अब म सपनामा पनि भैँसीसितै हिँड्छु कि, सपनामा पनि म भैँसीसितै हिँड्छु।
सपनामा नि
ल उता सकिहाल, म बाहिर जान्छु।
हुन्छ हजुर, निस्किँदा हुन्छ आमा।
म
अनि सपनामा के देख्नुहुन्छ बुवा त्यस्तो भैँसीसँग हिँड्नलाई?
हिँड्नेलाई घाँस काट्ने, कोही ठाउँ घाँसमा लग्छु, कोही ठाउँ अब कि नहुने ठाउँमा लग्छु, जान्छन् के भैँसी।
अब यसरी दिनभरि भैँसीसँग हिँडेको, वरिपरि चाहिँ जङ्गल, गोठमा बसेको, गोठमा खाएको बानी नसक्ने भएर गाउँमा बस्नु पर्यो भने कसरी सक्ने होला त?
हजुर। म सकिन्न क्या हेर्नुहोस्, म सक्दैन।
कति आत्तिन्छ होला बा?
अब म त अब गाउँमा हलो जोड्न सक्दैन, बाँसो खन्न सक्दैन, बुहारीसित तपाईँहरू मिल्न सकिन्न अहिलेको बुहारीसित।
हो नि,
अब हामीलाई रुगा काँसो लाग्छ, थुप फाल्ने मन लाग्छ, झाडापिसा गर्ने ठाउँ हुनु पर्यो,
जङ्गलमा बसेको बानी छ,
जङ्गलको बसेको बानी। अब बुहारीसित नि अब टिक्ने अलिक गाह्रो पर्ला हो जस्तो हुने होला अहिलेको।
राम्रै होला। अब त्यस्तो होला भनेर किन सोच्ने, नराम्रो किन सोच्ने है आमा?
भयो भने अहिले जमाना मान्छे अर्को वचन सन्नन्, छिछि घिनघिन सन्नन्, रोग काँसो लाग्यो भने थुप फाले सन्नन्।
राम्रै हुन्छ नि। तपाईँहरूले यो उमेरमा पनि यत्रा भैँसी लिएर जङ्गल जङ्गल डुल्नु भएको छ, यति मेहनत गर्नुभएको छ, तपाईँहरू त महान मान्छे हो।
हजुर,
बजारको मान्छेहरू यो उमेरमा भित्रबाट बाहिर निस्कन सक्दैनन्,
सक्दैनन्, हो सक्दैनन्,
अलिकति पर जान पर्यो भने गाडी चाहिन्छ, ल न पुर्याइदिए
गाडी चाहिन्छ।
उनी त बाना परेको छ।
भन्नुपर्छ, हो त नि।
हामीले अब यहाँ यी उमेरसम्म हामीले यो जुत्ता चप्पल लान्न थियौँ त।
अनि
हामी काँडा भिड्न थियो, ठोसाले फाल्दैन थियो हामीलाई।
हो त।
हिजो ल हामीले अब दिशा गर्न चप्पल चाहियो, हामी जङ्गलमा जुत्ता चाहियो,
चाहियो, बानी पर्यो। अब फेरि जुत्ता चप्पलको बानी पर्यो।
पऱ्यो।
अघि बुढाले अर्थ के गर्थे भनेपछि हेर्नुहोस्, छोरीले चेली नभन्नु रे, छोरालाई चेला नभन्नु रे, खुट्टालाई जुत्ता नदिनु रे।
ए सुखी हुन्छ,
खुट्टाले जुत्ता दियो भने त अब बिग्रिने रहेछ खुट्टा, खुट्टा मात्यो।
खुट्टा मात्तियो,
चेला भन्न लाग्यो भने छोरा मात्यो, चेली भन्न लाग्यो भने छोरी मात्यो।
हो, सबलाई साइजमा राख्नु पर्यो।
हेर्नुहोस् भन्दाखेरि अहिले परापुना अब त्यस्तो हिलोमा, साउनको हिलोमा यति हिलो आउनसम्म फुल खुट्टा टेकिन्थ्यो कि के काँडा साँडा भिजेको पनि मानिन्न थियो। अहिले यहीँ भित्र बाहिर जुत्ता झिकेर भित्र बाहिर गरेर पनि ठेस लाग्छ।
जङ्गलमा हिँड्दाखेरि बाघसँग झ्याप्पै भेट भएकै छैन बुवा?
हुन्छ नि कहिले त हुन्छ नि, लड्न त परेन, भएको भएन।
लड्न त परे छैन नि, मुक्का मुक्की त भएन नि। भालु
भालुसित नि अब मैले एउटा भालु ढुङ्गामा हानेर मारेँ हेर्नुहोस्।
है? ए भगवान्,
ढुङ्गामा हानेर मारेको छु मैले भालु।
कहाँ हो?
लेकतिर हो।
किन भैँसी खान आएको थियो?
भैँसी खान आएको थिएन थियो। यो चैतमा अब यो बुराँस फुल खाने रहेछ भुइँमा। त्यहाँबाट त उ बेला अब बैंसको परानी थियो मलाई होइन, बलियो बाङ्गो मान्छे लप्टा पऱ्यो, ढुङ्गाले गुम्साइदिएको त अब बाफेरो लाग्यो हेर्नुहोस्, थरै पऱ्यो।
बलियो बाङ्गो मान्छे।
त्यहाँबाट उठेर आयो हाँउ गर्दै टोक्न आयो नि।
ए टोक्न।
डाला काटेको छेस थियो हेर्नुहोस्, लामै साता, त्यसले कुटी कुटीले मारे नि त्यो भालुलाई। त्यहाँबाट म
भालुसँग लड्या हो। तपाईँलाई चोटपटक लागेन?
लागेन, लाग्नै दिएन नि मलाई, हात घाल्नै दिएन नि मैले त्यसलाई, कुटेको कुटेको हिँड्या।
हेट, डरमर्दो कुरो हो नि। जङ्गलमा जङ्गली जनावरसँग भिडेर नि बस्नु पर्यो आमा है। गाउँमा बसे जस्तो कहाँ भएर?
त नि अहिले हेर्नुहोस्, बरु हामीलाई यी जङ्गल ठिक छ हेर्नुहोस्, बरु नङ्गना बस्ने भने डर छ।
बजारमा डर छ,
बजारमा डर छ, जङ्गलमा डर छैन।
जङ्गलमा डर छैन।
बजारमा त चेती पनि लाग्छन् चोरले।
कसको भर?
कसको भर
हामी आउँदाखेरि आमाले त विश्वास गर्नु भएन, क्यार नआएको भनेर।
भएन। त नि यी आमा त अब यी अहिले अब चोर ढाँट आफ्नै नाति नतिनाले तपाईँले नाक कान काट्न आउने बेर
डर लाग्छ नि त।
अनि
छैन।
सोलो तर भएर बात मार्न आउँछन् बाबु, अन्त मै छर्छिन बाबु, आमा गोरु छर्छिन भन्छ। तमा त भए खानदिन भन्ने लाग्छ के आफ्नो धर्मको लागि।
लाग्छ नि, हो नि।
मेरो दुई भाइ छोरा मरे, एउटा मेरो माइला भन्ने तपाईँ जस्तै थियो, एकदम सबल एकदम किसिमको थियो, कान्छा काइला भन्ने अलि सानैमा मरे। त्यस्तो मान्छे आएर त्यस्तो अन्टुन चोर्छन् के।
हो, चोर्छन् है।
गर्छन् नि, गर्छन्। अब
अन्त ठिकै डर।
अब तपाईँहरूलाई त फेरि अब जङ्गलमा बस्दाखेरि कोही आयो भने ल मान्छे आए गफ गर्न पाइयो भन्ने कुरो भयो, माया लाग्ने कुरो भयो।
भन्ने हुन्छ भयो।
अब फेरि उनीहरूले गलत नियतले आएछन् भने त के गर्ने?
त नि
एकपल्ट हिँड्यो, अन्त हिँड्यो बार बार सादा थियो बुढाले, एउटा यहीँ गुर्दैको छन् त्यसलाई म साँझमा रौसी बान्ते आएको, मैले कोल छोराको नातो लगाएको, भर्खर आएर बसेर जाउँ, एक बाजी आयो तामा आयो सुई सुई सुसल्यो। त्यो भन्दा नभए के गर्थ्यो त्यो मान्छेले? पुरपुरा सैसेनपछि त बन्दुकसित हाने, तारे हेमा आयो फेरि सुई सुई गऱ्यो। को मलाई त्यो चोरको बोली को भन, सुई सुई मात्रै गर्ने, को यहाँ सुई सुई गर्ने? मान्छे कि बेहुने भने यसै कुकुर माथि वनमा पहिला त सुई सुई मात्रै गऱ्यो। ए त मलाई हात जोड्न आएछ भने के र आँखा मुख टागेले यस्तै हेर्कायो भने त एक बात हुन्छ नि। म पागल हो कि पहिलाबाट।
आँटी हो
थत्ता नाच्यो त्यो उसले अब पागल गर्नु मन लाग्छ।
भनेर निस्किनु भयो बाहिर, आँसी बोकेर निस्किनु भयो।
हाँसी पुग्ने हिम्मा आयो भने तेरो आँखा ताकेर गाईमा त एक बाटो हुन्छ नि त्यो
अनि हो नि
भनेर। अन्त हाँसे समातेर उरा बेलामा त त्यो सुई सुई गर्दा गर्दा त्यो मेरो भान्जा छोरी पर्ने भान्जा आयो क्या, फुपै के गर्छ के गर्नुहुन्छ भनेको रे।
आए
अन्त बसेको छु बाबु भने धाती मुजी स्वात्तै गयो भाग्यो।
भाग्यो।
यी आग परेको न चरा अन्त त्यो कान्छो चाहिँ
होला।
तपाईँ एक्लै पनि बस्न त आँट्नुहुन्छ है जङ्गलमा, बा नहुँदाखेरि एक्लै पनि बस्नुहुन्छ
बस्छ।
माथि जङ्गलतिर नि?
बस्छ।
आँसी लिने कोप दिने भन्ने बस्ने।
अब त सकिन्न बाबु सकिन्न,
अब त बुढो भइयो।
बुढो भयो बुवा त 73मा लाग्यो त खै।
अनि
बेलुका है के के कुरा गरेँ मेरो नातिनीसित। ओहो न म यस्तो यस्तो मान्छे देखाएको मान्छे, मेरो दिदी छन् के, म उब्रीको दिदी छन्। त्यो दिदी नभएपछि म खास म मर्ने खा भएको मान्छे हो म भन्छु। यसपल्ट त्यो तात पानी सानाले सानोको डौको थरी गु असेन के के जाति अब त्यो के के पुग्यो के अरे। अनि बुहारीले फेरि गुरु छिन् त्यति बाद पुग्यो, मेरो गुरु छिन् जजमान गएपछि फेरि दुगोमा एक डङ्गलसँगै अब छामा किन त्यत्रो भारी आएको लपरै तङ त गोरस खान्छस् घिउ झार खान्छस् अझ त्यस्तो भारी बोक्ने थाङ्ना मात्र पो ढिट्टै छन् बाबु किन पिठो छ भने। अझसम्म त थियो। अब केही खान्दिनँ,
अब सकिँदैन। ल ठिक छ, अब पेटले नि खाना दिन्न, जति सकिन्छ त्यति बस्ने, शान्तसँग बस्ने, धेरै टेन्सन नलिने आमा।
हजुर।
जीवनकालमा तपाईँहरूले जति गर्नुभयो त्यही धेरै गर्नुभएको छ, हो कि भन्नु त? सबैलाई चाहिँ ल न ल्याऊ भनेर बसेर खानुपर्ने बेला छ।
छ।
तपाईँहरूले त यो उमेरसम्म पनि आफ्नै पौरखमा बाँच्नु भएको छ, यत्र सम्पत्ति पाल्नु भएको छ, छोराहरूलाई चाहिँ भार बनिदिनु भएको छैन। यहाँभन्दा ठुलो के हुन्छ जीवनमा?
के हो टेन?
सबैभन्दा राम्रो यही हो, टेन्सन लिन कति पर्दैन। ल अब धेरै फेरि बोल्यो भने पनि काम बित्ला, कहाँबाट आएको थियो दिनभरि बात मारेर गयो, काम बित्यो भन्नु होला फेरि।
होइन हाम्रो अब हामीलाई
मकै बित्या छैन, को त बित्या छैन।
हामीलाई पनि केही टेन्सन छैन। अहिले बेला बेलुका घाँस छ, घाँसमा जाने हो।
राम्रो ठिकसँग जानुहोस्।
हस् ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै नमस्कार छ।
ल ल ल, आशिक छ, आशिक छ।
ल
घुम्न आउन पाइयोस्
हो, अब भेट्न पाइयोस्, बा आमाको खुट्टा लगाइराखोस्, पाखुरा बलियो होस्, गोठमा तपाईँहरू बसिराख्नुभयो भने फेरि फेरि अर्को वर्ष पनि भेट्न पाइएला है।
फेरि फेरि। हजुर। तपाईँहरू पनि बाँच्न पाइयोस्।
त्यही त नि।
सबभन्दा अब बेला भएछ।
अब लेखेको के छ त्यो त माथिबाटै आयो होला, कति बस्नुपर्छ है।
अब कालले बेला भएछ भन्न दिन्न।
अनि
अलभर देखे मान्छे अलभर देख्न पाउन्न।
धर्ममा हिँड्नु पर्यो बाबु, पापमा हिँड्ने होइन।
होइन होइन होइन,
यहाँ कसै कसैले पाप पनि गरेका छन्।
हो नि, तिनीहरूले एक न एक दिन भोग्छन् आमा, उसले नभोगे नि उसको पुस्ताले भोग्छ कि।
बोक्छ बोक्छ हो।
है बुवाले भन्न थियो नि फलानाको छोरो बिग्रियो भन्छन् भनेर, हो त्यस्तै हो।
ऊ त्यहाँ मैले ऊ त्यहाँ पर प्लास्टिकको झोला।
ल ल नानी नानी।
ल ल, धेरै दिन बस्ने अब तल आफूचोटि बोलाइदिएर हो, नभए त बस्ने।
आइज आइज आइज, के हेरेस्?